सबैलाई मेरो नमस्कार। आफ्नै रचना आफ्नै वाचन श्रृङ्खलाको यो नयाँ श्रृङ्खला आज मैले कविता वाचन गर्न थालेको 100 दिन पुगेछ। यसै अवसरमा यसैलाई विषयवस्तु बनाएर म हजुरहरू समक्ष मेरो कविता प्रस्तुत गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ मेरो 100 दिन। 1 2 3 मेरो 100 दिन, कति छिटै पुगेछन् 100वटा कविता। 1 2 3 मेरो 100 दिन, कति छिटै पुगेछन् 100वटा कविता। आवरोह अवरोह खप्दै निरन्तर कलम चलाउँदै 100 दिनमा 100 कविता दिमागलाई पनि तिखार्दै। आवरोह अवरोह खप्दै निरन्तर कलम चलाउँदै 100 दिनमा 100 कविता दिमागलाई पनि तिखार्दै। साँझ बिहान केही नभनी एउटा कविता गनी गनी मलाई नाम पनि कमाउनु छ, मेरो दोस्रो तेस्रो चौथो रूप बनाउनु छ। साँझ बिहान केही नभनी एउटा कविता गनी गनी, मलाई नाम पनि कमाउनु छ, मेरो दोस्रो तेस्रो चौथो रूप बनाउनु छ। दिनभरको यस्तो गर्मी छल्ने कविता लेखन बहाना भएको छ, गर्मीमा हिँड्ने आदत छैन, यो कार्यले फाइदा गरेको छ। दिनभरको यस्तो गर्मी छल्ने कविता लेखन बहाना भएको छ, गर्मीमा हिँड्ने आदत छैन, यस कर्मले फाइदा गरेको छ। तिता मिठा अनुभव समेट्दै मेरो कविता 100वटा भनिसकेँ, प्रतिक्रिया दिनुहोला गल्ती कहीँ भेटियो भने। तिता मिठा अनुभव समेट्दै मेरो कविता 100वटा भनिसकेँ, प्रतिक्रिया दिनुहोला गल्ती कहीँ भेटियो भने। समस्त श्रोताहरूलाई दसौँला जोडेर नमस्कार। हाम्रो सम्बन्ध सुमधुर रहोस्, हाँसौँ खेलौँ बाँचौँ बाँडेर प्यार। समस्त श्रोताहरूलाई दसौँला जोडेर नमस्कार। हाम्रो सम्बन्ध सुमधुर रहोस्, हाँसौँ खेलौँ बाँचौँ बाँडेर प्यार, हाँसौँ खेलौँ बाँचौँ बाँडेर प्यार। यति भन्दै म मेरो आजको 100औँ कविताबाट पनि विश्राम लिन्छु। भोलि हजुरहरूसँग फेरि अर्को नयाँ कवितामा भेट हुने बाचासहित अहिलेलाई मलाई बिदा दिनुहोला। हवस् त, जय देश, जय जननी।